ल हजुर, यति भन्दा चाहिँ रहेनछ सिमसाग यो चाहिँ, तर उम्रिन पाएको छैन घाँसहरू बाहेक, नत्र यस्तो जग्गा थियो नि, यस्तो जग्गा थियो यतातिर सबै बिग्रेको के चुवाट। यो फेरि कस्तो हुन्छ भने यहाँ कत्रो छ। हामी चाहिँ यहाँनिर सिमसाग केलाउँदैछौँ यो कार्पेटमा बसेर किन।
ए तपाईँ यहाँ आउनु त, नानु यहाँ आउनु।
ल हजुरहरू, यता चाहिँ ठुलो सक्दैन हौ। अनि किन त्यो सबै लिएको?
पर एउटा यो मात्रै राखिरहेको छ, सबै ल्याउनु भएको छ।
पखान पाक्नु लाग्यो अब चाहिँ चट्ट। हामीले चाहिँ मासु पनि झानिसक्यौँ है हजुरहरू।
खाएन, मासु पनि खाएन अहिले। लगाइदिन्छ खाना।
Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि आरामै छौँ। के अरे टाउकोमा यसरी राखेको नि तुना छैन नि त। अनि हामी पनि सन्चै छौँ। अनि निस्मा चाहिँ जुठो भाँडा गर्दैछ। अनि म चाहिँ हजुरहरू माथि सिमसाग अस्ति नै पलाएको थियो अरे, अनि त्यो सिमसाग टिप्नु जाँदैछु आज चाहिँ। अस्ति नै हामीले त्यो बट्टामा राखेको थियौँ नि सुँगुरको सुकुटी बनाएर, त्यो सुँगुरको मासु र सिमसाग बनाएर खाँदैछौँ। त्यो सुँगुरको मासुलाई चाहिँ उसिन्छौँ हामी एकचोटि मजाले गलक्क गलक्क पाइन्जेल उसिन्छौँ। अनि सिमसाग मजाले केलाएर अनि कराहीमा मजाले सिमसाग भुटेर अनि फेरि त्यहाँ त्यो मासु हालेर बनाएर आपा आमालाई पनि बोलाएर खानेछौँ। अनि म अलिक माथि नै जाँदैछु। अनि त्यहाँ माथि हाम्रो आपाहरूलाई पनि बोलाउँछु। अस्ति पनि आपा आमा नै झर्नु भएन खाना खानु, उभै लगिदिनु भएछ र त्यही हो। अनि हाम्रो मूलघर म तपाईँहरूलाई देखाउने छु। सिमसाग एकदमै फेरि राम्रो हुन्छ। फेरि तराईतिर सहर बजारतिर चाहिँ सिमसाग एकदम महँगो पनि छ। गाउँघरमा पनि अब सिमसाग चाहिँ एकदम अमूल्य नै हुन्छ, किनभने पलायो कि मान्छेहरूले खाइहाल्छ। अनि त्यहाँ छ भने चाहिँ हामी टिपेर ल्याउँछौँ, छैन भने चाहिँ यदि म फिरित्तै झर्नुपर्ने हुन्छ, अरू नै उपाय गरौँला होइन। अनि अहिले म जाँदैछु माथि सिमसाग भएकोतिर। अब रुघामार्गी ठिक भइसक्यो तापनि मेरो चाहिँ फेरि स्वर अलिकति भाँसिएको भाँसिएकै छ क्या, स्वर पनि ठिक ठाउँमा आएको छैन। फेरि रुघामार्गीलाई लास्टै बिसाउँछ यो सिमसागले। अनि जाँदैछु म माथि हरियो परियो यसो खानुको लागि चाहिँ गाउँघरमा अर्ग्यानिक तरिकाले उम्रेको सिमसाग है त हजुरहरू हेर्दै गर्नुहोला। म चाहिँ अहिले सिमसाग टिप्ने ठाउँ आइसकेँ। अनि सिमसाग त छैन जस्तो लाग्यो, यही हो टक्क लाएर छन् त रहेछ पातलो पातलो मरिसकेको, अलिअलि अलिअलि रहेछ, खासै धेरै रहेछ। अनि तल घरबाट उँधो पनि टिप्नु पठाउँछु, अलिक तलतिर पनि पाउँछ सिमसाग चाहिँ। यहाँ चाहिँ अब त्यस्तो धेरै चाहिँ रहेन, अलिअलि रहेछ यस्तो सक्नुहुन्छ। ए सिमसाग यो चाहिँ रोप्नु पर्दैन, प्रकृतिले आफै दिएको है त। यसरी चडप चडप घाँस जस्तो काटेर लगेर तल गर्दा पनि हुन्छ भने चाहिँ। फेरि एक कडाइ लगायो भने लगभग एक कटौरी मात्र हुन्छ क्या। यहाँ खास चाहिँ सिमसाग रहेनछ, त्यही भएर मैले चाहिँ निस्मालाई तल अर्को ठाउँ पनि पाउँछ अनि त्यहाँनिर पठाएको छु। यहाँको पनि लग्नु चाहिँ लग्नु पर्यो। यहाँ त्यति धेरै चाहिँ रहेनछ, त्यही हो अलिअलि छ। सिला साङ्लो गरेर लग्छु म। सिमसाग फेरि यस्तो दामी हुन्छ, यस्तो दामी हुन्छ, कुरै नगर्नुहोस् तपाईँको। तर यसलाई झोल लाएर मिठो हुँदैन हुन चाहिँ, यसलाई चाहिँ फ्राई गरेर मात्रै अनि मासुलाई चाहिँ उसिनेर बनाउनु पर्ला। झोल लायो भने फेरि यो अलिकति मिठै हुँदैन सिमसाग चाहिँ। टिपिरहेको छ एक्लै चाहिँ पँधेर गएर भन्छ हजुरहरू। यो तपाईँहरूलाई पनि सिमसाग मनपर्छ होला है। अब फेरि मन त पर्छ नि भाइ, कहाँबाट पाउनु भन्नुहुन्छ। मन त यो मन नपर्ने त सायद कमै मात्रामा होला। यो सिमसाग धेरै दर्शकहरूलाई मनपर्छ, किनभने एकदमै हेल्दी हो नि त यो, स्वास्थ्यको लागि राम्रो। तर के को लागि चाहिँ नराम्रो भने यो रुगामार्गीको लागि चाहिँ चौपटै बिसाउँछ यसले। फेरि मैले सिला साङ्लो गरेर लग्छु, उता नपठाएको हुन्थ्यो के अरे, एक छाक चाहिँ पुग्थ्यो के र मजाले नै। हरियो परियो पनि खानुपर्छ। ल हजुर, यति भन्दा चाहिँ रहेनछ सिमसाग यो चाहिँ, तर केला त अलिक थोरै निस्किन्छ, सबै गोरुले खाइदिएछ क्या, गोरु भैँसीहरूले खाइदिएछ। पानी खानु यहीँ आउँछ नि त, यो सबै खाइदिएछ। अनि त्यो म चाहिँ अब झर्दैछु। यहाँ पानी पनि उम्रिन्छ, फेरि पानीको कुवा पनि हो क्या मुहान। अनि यहाँ चाहिँ हाम्रो आपाले चोया भिजाउनु भएको रहेछ। हाम्रो कोदोको बिउ चाहिँ यता छ मूल घरको, यता बारीहरू हामीले नै गरिरहेछ अहिले, हामीले भन्दा पनि मूल घरबाट गरिरहेछ। अनि म चाहिँ अब यता पर जान्छु आपाहरूलाई खाना खानु बोलाउनुको लागि। आमा पनि बिरामी हुनुहुन्थ्यो, आमा चाहिँ ठिक भइसक्नु भएको छ। हस्पिटल लग्ने भनेको हस्पिटल लग्नु परेन, ठिक भइसक्नु भएछ। अनि खाना खानु बोलाउनु जान्छु म यहीँ राखिदिएर। अनि निस्माले पनि तलबाट अलिकति ल्याउँछ होला, पुगिहाल्छ सिमसाग चाहिँ। अनि हाम्रो गाउँ अहिले मकैहरूले छेलिएर देख्दै देखिँदैन चट्ट है। त्यही हो, गाउँहरू यस्तै छ। यहाँ पर आपाहरूलाई बोलाउनु जान्छु। यहाँ पहिला यस्तो घारी थिएन गाइज, यो सबै कुँडो कुँडो यतातिर पुरै होइन, तर बनबारहरू छिप्पिएर यति भएको थियो कि, यति भएको थियो कि मैले यहाँनिर फाँडफुँड गरेर यहाँनिर केही लगाउँछु भनेर चाहिँ जग्गा भाडामा लिइरहेको थिएँ मैले। अनि त्यस पछाडि त्यत्तिकै त्यत्तिकै भयो, फाँड्ने चाहिँ मजाले फाँडेँ। अहिलेसम्म चाहिँ जे होस् केही उम्रिन पाएको छैन घाँसहरू बाहेक, नत्र यस्तो जग्गा थियो नि, यस्तो जग्गा थियो यतातिर सबै बिग्रेको के, चुवाट बारी भइसकेको थियो। मैले फाँडेर एकदमै त्यसलाई चट्ट गरेको थिएँ। अनि अहिले चाहिँ ठिक ठाउँमा आइरहेको छ बारी। अब त्यो सुँगुर पाल्छु भनेर खासमा मैले चाहिँ बारी फाँडेर गरेको थिएँ। अनि हाम्रो भैँसी चाहिँ यहाँनिर छ है त हजुरहरूले, हाम्रो भैँसी यहाँ छ। अनि म चाहिँ यहाँनिर अहिले आपाहरूलाई बोलाउन आएको। आपाहरू चाहिँ चित्र भन्दै रहेछ आपा चाहिँ। यो चाहिँ राँगाको छाला हो अस्ति नैको। अनि यसको हल्लुरो बनाउनुलाई, हल्लुरो भनेको चाहिँ गोरुलाई त्यो हुन्छ नि जुवामा हाल्छ हो, त्यसको बनाउनुको लागि हो। अस्ति काटेको राँगाको चित्र भन्दै हुनुहुँदो रहेछ। आमा चाहिँ आमा घाँस काट्नु। अनि यहाँ गाउँहरू यहाँ माथि फलेको गाउँ चाहिँ यसरी राख्नु भएको रहेछ। यो चाहिँ ठुलो खाले गाउँ हो के हो, अर्कै खाले रहेछ गाउँ चाहिँ। टाइगर त्यहाँ आएर बसिरहेको रहेछ।
यस्तो फोहोर थिएन, अहिले पनि ठिक यतिको त योभन्दा चाहिँ घारी थियो क्या, पुरै घारी। अनि यहाँको फाँड्दाखेरि चाहिँ पुरै यहाँ घसेउडा डढाएको ठुलो आगो बल्यो। यहाँनिर चाहिँ त्यतिखेर खर थियो, खरको छाना पुरै झन्झनै भेटाएको थियो क्या। त्यस्तरी मैले यतातिर फाँडेर डढाएको थिएँ। अहिले फेरि गाउँको घरहरू पनि देखिँदैन, सबै मकैले छेलेर मकै चाहिँ घरभन्दा ठुल्ठुलो भइरहेको छ नि त। त्यही हो। अब चाहिँ म घर झर्छु। टाइगर यहाँ छ, के सुँघेको छाला सुँघ्दो रहेछ टाइगरले। ल म हिँडेकै अहिले झर्नु चाहिँ अलिक छिट्टो गरेर। अनि त्यो हजुरहरू आपाहरू चाहिँ फेरि खाना खानु पनि ढिलो गर्नुहुन्छ। अनि मतलब अब हुन्छ नि, छिटो झऱ्यो भने आफ्नै स्वास्थ्यको लागि राम्रो हुन्छ नि त। अनि छिटो झर्नु भएन, ढिलो काम गर्दा गर्दा गर्नुहुन्छ भने ढिलो झर्नुहुन्छ, काम नगर भन्दा पनि मान्नुहुन्न। के गर्नु, यस्तै छ है। अब बुढापाकालाई यसो है भन्दाखेरि ढिलो के भन्छ नि, आपा आमाले भनेको कुराहरू चाहिँ हामीले ल है यो गर्नु हुँदैन, यो गर्नुपर्छ भन्यो भने बाबाआमाले चाहिँ गर्नै पर्छ यो कुरा भन्नुहुन्छ क्या। त्यही भएर जिद्दीपन हुन्छ, एक करोड दिमाग हतपति अब हाम्रो जस्तो दिमाग ल्याउन सकिँदैन बाबाआमालाई चाहिँ। अनि त्यही भएर बिस्तारै बिस्तारै ल्याउनुपर्छ आफ्नो ठाउँमा। ल हजुरहरू, म चाहिँ घर झरिसकेँ। अनि त्यसमा पनि सिमसाग चाहिँ टिप्दै रहेछ। माथि पनि टन्नै चाहिँ टन्नै थियो अस्ति नै चाहिँ, तर सबै भैँसी गोरुहरूले के केले खाइदिएछ र राम्रो टिप्न पाइएन। अनि तल पनि पाउँथ्यो, त्यहाँको पनि छैन के र। अनि निस्वाले चाहिँ यहाँनिर टिप्दै रहेछ। छ त
यो चाहिँ एक दुईवटा थियो, तल चाहिँ छैन।
तल सबै खायो के अरे।
थिएन नि, त्यस्तै आएको यहाँ।
खै यहाँ चाहिँ यति हो, ऊ माथिको पनि सबै भैँसीहरूले खाएछ क्या।
माथि त टन्नै थियो अस्ति त, यति त छैन त।
यति चाहिँ टिपेछ निस्माले। ल जाउँ, पुग्छ।
पुग्छ।
हातमा चप्पल बोकेर कता चुट्टियो, कता हिँडेको? छोरी चाहिँ म गएको थिएँ, फर्किँदै रहेछ हातमा चप्पल बोकेर। अब ल सर्पले ठुङ्ला नि फेरि, घाम लागिरहेछ चट्ट। आज चाहिँ अब हामी खान्दै पिन्दै पकाउँछौँ भात तिहुन। अनि त्यही हो। ल हजुरहरू, मासु अस्ति नै हाम्रो राखेको मासु यहाँ छ। अस्तिको चाहिँ तपाईँहरूलाई हामी ल हजुरहरू, हाम्रो मासु चाहिँ खासै बिग्रेको रहेनछ, देखिसक्नुहुन्छ है। यो फेरि कस्तो हुन्छ भने मजाले खराएको हुन्छ, जस्तो राखेको त्यस्तै हुन्छ क्या। त्यही भएर अनि यसलाई हावा पस्नु चाहिँ दिनु हुँदैन। हावा पस्यो भने त्यही ढुँडी आउने सम्भावना हुन्छ। ढुँडी चाहिँ अब त्यही आफै रुवा जस्तो आउँछ क्या।
तपाईँले पनि बोकेको
ए छोरी त यहाँ पो
यहाँ बस्नु, म दिन्छु, तिमी बोक। म अर्को बुझेन, यति नै।
दाउरा लिएको छोरीले कतिवटा दाउरा बोक्यो? तिनवटा त बोक्नु हुँदैन थियो।
चारवटा छ सानो दुइटासँग।
ए
ल आइया ममा,
तिम्रो खुट्टा भाँचिला नि फेरि।
बाबा त जिस्काउनुहुन्छ नि छोरी जहिले।
ओइ उता पानीको क्रस है
यता पानी बोकिदिन्छ ल। है।
भाँच्यौ लाग्छ।
ए बिस्तार लगाउ त,
एकछिन नचलाऊ, एकछिन नचलाऊ, मर्छ आगो।
यता लगाउ त। के देख्यो, के हो?
अब मर्यो। एकछिन नचलाउ न तिमी छोरी। उह मर्यो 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 मर्यो। आगो फुकिसक्यो। हामीले चाहिँ अब पहिला चाहिँ मासु बसाएर अनि सिमसाग केलाउँछौँ, त्यस पछाडि भात बसाउँछौँ। ए छोरी चाहिँ त्यहाँ स्याल हेर्नु गएको अरे डन्ठा बोकेर। छ त स्याल छोरी? स्याल छ त्यहाँ? हँ, कत्रो छ? यता फिर्काइ देखाउ त, कत्रो स्याल छ त्यहाँ? हेर न मजाले, त्यहीँ छ क्या।
बा एकछिनमा आउँछ होला, एकछिनमा आउँछ होला।
आउँछ है अहिले त्यो स्याल, त्यसलाई कुट्नुपर्छ ल।
हेरिराख न त्यहाँ बा पोथीहरूलाई।
त्यो कुखुराहरूलाई पनि खेद, कुखुराहरूलाई पनि खेद, डन्ठा बोकेर त्यहाँ खेर आएर अहिले आयो। ऊ यहाँ एउटा डन्ठा पुग्छ क्या, जाऊ न, एउटा डन्ठाले हान्ने नि त। कुखुराहरूलाई खेद त पर पर।
ढुङ्गामा हरेस लाग्दैन।
मासु हाल्दैछु हजुरहरू हामी चम्ची।
हुन्छ होला पानी के अरे
पानी ल्याउनु हिँडेको? ल ल ल, छोरी चाहिँ उडेर भित्र पानी ल्याउनु कुद्यो है, म जान्छु ल भन्दै। यहाँनिर दुई चार सिटी हालेपछि टक्क तयार भइहाल्छ पोर्क मिट, के भन्छ सुँगुरको मासु चाहिँ भयो। ढोका चाहिँ थुना नि फेरि त्यहाँ पानी घोप्टाउ ल। छोरीले मम्मीलाई सघाएको है हजुरहरू, मलाई त कामै गर्नु दिँदैन नि त दुईजनाले त खासमा भन्ने भने। यता हेर, यता हेर, पुग्यो पुग्यो, तल तल।
सिस्यायो क्या हो?
हजुरहरू हामी चाहिँ यहाँनिर सिमसाग केलाउँदैछौँ यो कार्पेटमा बसेर।
ए तपाईँ यहाँ आउनु त,
किन
नानी यहाँ आउनु भनेको, म यहाँ बस्छु, नानीलाई न
यसको जरा फ्याँक्नुहोस् होइन, यता बस्नु नि तिमी,
टाढो भयो
जरा फ्याँक्नु होइन,
हुन्छ।
यही यहीँ बस्न है। जरा र के भन्छ फुलहरू फ्याँक्नु होइन, यस्तो यस्तै यस्तै
त मैले लगाएको नि हुन्छ, अलिअलि जरै खाँदा त ठुलो
जरा होइन, सक्ले सक्ले होइन।
होइन, दुई टुक्रा बनाउनु न, ठुलोलाई चाहिँ सानो बनाइदिएपछि।
यो अलिकति फोहोरहरू चाहिँ फ्याँकेर यो चाहिँ यस्तो चाहिँ फ्याँक्नुपर्छ ल मिस।
ए
फेरि पनि मजाले है। ओइ कसले लायो डाक्ला भने त छोरी पो रहेछ त यहाँ त।
पात चाहिँ चुडेर फाल्नु भएको होला ऊ,
यस्तो चाहिँ लाउने हो क्या छोरी खासमा,
यस्तो चाहिँ फाल्नु हो नि त, त्यसो नि यस्तो यस्तो मात्रै फाल्नु
तिमी जान्दैन रहेछौ। तिमीलाई क्लास दिन्छु ल एक महिनाको, क्लास भने छोरी तिमीलाई एक महिनाको क्लास चाहियो
ठुलो भएपछि आफै आउँछ बाबा भन्नु न होइन छोरी भनेको खै त
हो त्यसरी बिस्तारो गरेर छोरी, बिस्तारो नआत्तिकन है।
गर्छु नि, त्यहाँ राख्नु न, कता त्यति कहाँ?
हजुरहरू यता चाहिँ लाग्नु थालिसक्यो सब्जी चाहिँ। अब चाहिँ हामी भात तयारी गर्छौँ 10 बजेछ ठ्याक्कै। भात बसाइदिन्छु। अब उता मासु पाकिसक्यो होला, मासु उतारेर।
आपालाई भेट्नुभयो कि के भन्नुभयो
के किन के चाहिँ
आउनु भन्नुभयो कि भनेर नि।
भने उ गर न, भुइँमा लडा राखेको थियो, लडी झर्छ कि त्यसरी टक्कै चिप्लेर।
किन यसरी यसरी
अब त्यसरी अलग्ग सुहाउनु पर्दैन क्या, किन सुहाउनु,
असैदिलो भयो छ्या। अनि
लडी झऱ्यो भने फुट्छ।
छोरी मान्छे भएको घरमा सुहाउँदिलो त हुनुपर्छ त नि। बाबाले कुरै बुझ्नुहुन्न,
हुन त दुई दुईजना छोरी मान्छे छ है घरमा, हुन त दुई दुईजना घरमा छ है। हेर्नु त त्यहाँ
देख्नुहुन्न।
पुङलुङ र पाङलुङ गरिन्छ त्यहाँ। दुई माना दुई मानाले पुगिहाल्छ। ए धुने
होइन नि, बाहिर जाने यहाँ थापेको मात्रै हाल्छ जाऊ न।
के भाँच्नु खोजेको छोरीले जबरजस्ती? ए भात चियो नगर चम्ची।
नानो कुखुरा हेर्नु न।
कुखुराहरू पछि पछि झ्याक्नेहरू।
खोइ पानी हात धुन्छु ल। पानी त
ल हजुरहरू, हाम्रो त यहाँनिर मासु पाकिसक्यो। अब भात बसाइदिएर चट्टसँगले यो सिमसागहरू धुनु छ। सिमसागहरू धुन्छु। यो ठुलै उमा अट्छ, ठुलै उमा अट्छ यो। ए भाँडा ठुलो छ, ठुलै यो उमा अट्ने रहेछ ट्याप्पसँगले।
यस्तो भयो भने पो मजा हुन्छ त हौ भात पकाउनु।
यी दाउरा लगाउ त। ओइ हात देखाऊ, के हो त्यो? कहाँ गएर आएको? कहाँ गएर आएको हौ फोरी? ओ भाइ, ओ भाइ, भाइ
भाइ कहाँबाट आएको?
ल झाडु खाला त्यहाँकोले सबै यता तलतिर सब पनि पर लगेर। शैतान हाजिर के के भन्छ, के चिन्नु शैतान हाजिर भनेको छोरी हो। वात्त गयो कुदेर काम गर्नु भनेपछि चाहिँ हजुरहरू छोरी पनि राम्रो एकैछिन के भयो।
गाउँ भइसक्यो।
ल यो सिमसाग धोइदिउँ अनि अरू के छ मरमसलाहरू काट्नु छ। ल हामी सिमसाग धुनलाई जाँदैछौँ। यहाँनिर हाम्रो धारामा पानी चाहिँ आएको छैन, अनि पानी जोड्नु लगाइरहेको छौँ। एकछिन जोड्छौँ फेरि मारिहाल्छौँ। यो चाहिँ
चप्पल लगाएर यो कुखुरालाई खेद्नु नै बुनु।
यो रोपाइँ गर्नु लागेको छोरी हो, त्यहाँ हिलो नखेल न। सिमसाग चाहिँ हामीले यतातिर पनि लगाइदिएको, तर मजाले फस्टेको छैन, अलिक पछि फस्टिन्छ होला। माया नमा गु।
जाउ जाउ मूल घर बरु कोपा को को आएको होइन बोलाउनु। जानु न जानु। झ्याल पलाएर झ्याल
ल हजुरहरू हाम्रो खाना पनि पाक्नु लाग्यो। अब चाहिँ चट्ट लाएर अनि निस्माहरू चाहिँ मूल घरतिर निस्केको छ अहिले। चट्ट अब धेरै आगो नलाउँ, ठिक ठिकै आगो लाएर पकाउनुपर्छ, किनभने फेरि डढिहाल्छ भात चाहिँ।
मारेको थियो होला नि बाबाले।
हो गम्बुट लाउ त, अनि कहाँ जानुपर्छ हामी? हाम्रो चाहिँ भात पाकिसक्यो होला, जहाँसम्म चलाउँदै चलाइदिएको थिएँ।
पाकेछ।
ल पाकेछ। अब
जस्तो बुढा लामो भएछ त्यस्तै बुढो जस्तो लामो।
हामी यहाँनिर पहिले के गर्छौँ,
पहिले हामी साग पकाउँछौँ अनि मासु भुट्छौँ। आमामामामामा तातो छ पनि भन्नु के को हुन्छ नि, कराई नगादी त के हुँदैन होइन छोरी।
कराई बस्दैन ठ्याक्क। के हो यो?
माथि गएर फेरि ऊ बाबे र फुपूले चुकुल लगाइदिएर झर्नु भएको रहेछ अघि।
के हो? के हो यो भन त छोरी?
अहिले अनि उठाइदिएको।
साग हो? त्यो मम्मीलाई देऊ।
यहाँ नराख्नु न
साग। अब हामी कहाँ जाने? ल हजुरहरू हाम्रो चाहिँ यहाँ मासु कस्तो भयो हेरौँ है एकचोटि।
मासु त दामी भयो होला नि।
लडेर घोप्टिन्छ है।
तपाईँको है दामी भएछ।
ल मासु यस्तो भएछ हजुरहरू। अब हामी चाहिँ सिमसाग पकाउँछौँ फर्स्टमा। एकछिन म आउँछु ल झार्नु, कि सक्छौ आफै? सक्दैन?
छैन।
बाटो छ त अनि त्यत्रो, सक्दैन हौ। अब लडी झर्ने पो छोरी। छोरी चाहिँ यहाँ बाइकमा छ हजुरहरू, अनि झर्ने अरे।
हजुर, त्यो त नचलाउ ल। तेल छ, आऊ म झारिदिन्छु। त्यही बस। बेच्नु लिएको हो? सबै खाइसक्छौ? अनि किन त्यो सबै लिएको?
पर एउटा यो मात्रै राखिरहेको छ, सबै ल्याउनु भएको छ।
पख न, छोरी चाहिँ सबै खाने रे हजुर। ल भाँच्यो, तिमीले आफै भाँचेको नि।
ल लडो बाबा।
खस्यो, धोएर खानु ल। फटा।
यहाँ छ पानी बाबु, पानी यहाँ छ।
बाइकमाथि बसेर खाने हो। के गर्दैछ यहाँ? त्यो खाऊ, खाएर देखाउ त यहाँ। फेरि फ्याँक्यो भने त म त मार्छु नि है। के गर्छ अरे बाबाले? बाबाले के गर्छ अरे?
खाने ए बाबा। हजुर। अँ।
त्यस्तो हो छोरी लाने। खाइदेऊ खाइदेऊ।
भन्छु।
साग चाहिँ हेर्नुहोस् है, यति भयो पाएको होला त।
निकालिदिनु एकछिनमा, एक सकेछ।
म्याउ छोरी,
अबे राम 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 दशा
राम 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 राम। झन्डैले छोरीलाई पोलेको है।
दशा।
नगर नगर छोरी।
जाऊ जाऊ, कोपा आउनुभएछ पर हेर्नु बाबा, हो नि कोपा।
कोपा आउनुभएछ, कोपा र कोमा छैन भने बोलाएर आऊ त माथि गएर। त बोलाएर आऊ न। सिम साग चाहिँ यति भयो हजुरहरू, टक्कै एक बटको।
ल
के हो
झन् ऊ अबे बाबा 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 मामा सक्कु खै
बिग्रिन्छ हौ, नगर। खेल्ने हो फाइट।
देऊ नानी भाग छोरी।
ए खेल्ने हो। खै त खै त। के अरे के अरे? बच्चा हो
ल ल ल ल ल बाबा आयो, बाबा बाबा बाबा
त्यहाँ तल बस्छ नि, तल खेल्ने हो क्या।
छिटो बाबा आउँछ, म दिन्छु नि त प्याज मेरो छोरीलाई।
टमाटर
ए यति समय राख त हातमा, म टमाटर पनि दिन्छु, पहिले प्याज काट्छु ल। अँ अनि दिन्छु ल।
एकछिन एकछिन।
यो जमाउने, यो नलाउने। ओके एकछिन म काटिसकेर दिन्छु। थोरै अँ बाबालाई थोरै भन्नु आउँछ भन न। ल ल ल लैजाऊ। ठुलो
ए के गरेको हौ?
ए त तिम्रो थालमा काट्दै गर। ल्याउनु
हाम्रो चाहिँ यहाँनिर तेल खारिएर झन्डै खट्टी भएछ। अनि अब चाहिँ हामी मासु झार्नु लागेको छौँ यहाँनिर। भएको पोथी, यताको पोथी पक्र न, यता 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 छोरी।
भएको एकछिन पक्र।
हामीले चाहिँ मासु पनि झानिसक्यौँ है हजुरहरू। मैले चाहिँ सानो रिल्स भिडियो बनाइरहेको थिएँ, त्यही भएर तपाईँहरूलाई देखाइनँ। यो चाहिँ
भित्र मसला पुग्नु पर्यो। कस्तो बिर्सेछु म त आज त।
अनि हात नधुने।
के खालको यो मड्की लगाइ पनि मार्ग्यौँ।
मार्गीले भन्छ तर
मसला
लगाइ हुन्छ।
हिजो छौको पकाएको थियो, कस्तो मिठो भइरहेको थियो हिजो त फेरि।
नुहाउनु झनै मन उठ्नु नसकेर बाउ त झरेको भने म त तँ किन छिटो सुत्यो?
आज त खोइ कोकहरू पनि आएन, त्यो भएर सुतेको। अहिलेसम्म त
ल हजुरहरू, अब हामी चाहिँ खाना खानु लाग्यौँ। आपा आमा चाहिँ जहिले ढिलो 12 बजे आज पनि
घाँस काट्नुपर्छ,
धेरै काम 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 गर्नु
काम पनि होइन हौ, अनि घाँस काट्नुपर्छ, ढिलो काट्छु नि त म। काम के गरेको छ? काम गरौँ भने ऊ मकै खाइसकेको छैन।
पानी तातो तताएको छैन के काम ल,
म त चिसै खान्छु, तताएको छैन भन्छ,
तताएको छैन नि हो। त्यो नखाइ सुतिरहेको खाना एकछिनमा उठ्छ होला।
भातै खाँदैन। के को रोटी?
माथि नानाले पकाउनु भएको रहेछ।
ए नभएर चाहिँ होइन, भएर नि हौ लुगा त। तर काम गर्ने मान्छेलाई दिनमा फेरेर सकिएन।
सही कुरा। भोकी जस्तो लाग्छ नि।
कोइटा कोइटाको सुँगुरको मासुहरू राखेर दिन्छ।
अस्तिको हरेलो गाडी।
ल लिउँ है त अब। ल हजुरहरू, हामीले पनि यसो
कसैले सक्नु लागिसक्यो, कसैले सक्नु लागिसक्यो।
माछा मासु यस्तो बनाएको थियो मासु। ओ देऊ न उसलाई।
भाइलाई ऊ आमाले खुवाएको ऊ भात त्यत्रो छोडिदियो।
खाएन के?
मासु
नखाने रे मासु।
खाएन, मासु पनि खाएन अहिले।
ए आमा लगाइदिन्छ खाना।
को हो?
ए
एकछिन सुन्छ है।
उता हेर्न, उता बाहिर।
आमा यति यति के आपा खानु है।
नलाउ न यिनीहरू
तर म त जामै तल हेर्छ गरे।
लगेर उमा छोड्दैन
आऊ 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 आऊ, घर जानुपर्छ
अनि मकै दोहोर्नु जानुपर्छ।
भएको बाउले म त काटेर कहाँ काटेको अरे।
भात खाने बेलामा भातको कुरा गर्ने।
अब अहिले हामीलाई कसले खोलिदिन्छ?
ल मैले जुत्तो लगाइदिएँ।
अल्छिरहेको छ। आपा खानु।